एकातिर बंगाल विधानसभा चुनाव नजिकिँदै आइरहेको छ भने अर्कोतिर एसआईआर प्रक्रियामा नाम डिलिट हुने मतदाताहरू मार्कामा परेर आक्रोशित बनिरहेका छन्। पुनः कसरी मतदाता सूचीमा डिलिट भएको नाम समावेश गराउन सकिन्छ भन्ने कुरामाथि उनीहरू लागि परेर अघि आएका छन्। यसै क्रममा दार्जिलिङ महकुमा क्षेत्रभित्रका नाम डिलिट हुने मतदाताहरूलाई परेको यस घडीमा सहयोग पुर्याउन दार्जिलिङ महकुमाभित्र रहेका नगरपालिका अनि पञ्चायतका जनप्रतिनिधिहरू अघि आएका छन्। नगरपालिका अध्यक्ष दिपेन ठकुरी, उपाध्यक्ष प्रतिभा राई लगायत अरू जनप्रतिनिधिहरूको एउटा प्रतिनिधि टोली नाम डिलिट हुने मतदाताहरूको नाम पुनः मतदाता सूचीमा समावेश गराइदिने निवेदन लिएर जिल्लापालसित भेट गर्न गएको थियो। तर जिल्लापालसित भेट हुन नसकेको दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी अनि उपाध्यक्ष प्रतिभा राईले बताएका छन्। गत मंगलबार नै जिल्लापालसित भेट गरी ज्ञापन पत्र चढाउने अनुमति लिएको भए तापनि आज भने जिल्लापालसित भेट हुन नसकेको उनीहरूको भनाइ छ। जनप्रतिनिधिहरूको साथ नाम डिलिट हुने मतदाताहरू अनि भागप्रमुख कार्यकर्ताहरू उपस्थित थिए। बाटोमा उनीहरूले व्यापक नाराबाजी पनि गरेका छन्।
कार्यक्रमबारे अलिक जानकारी गराइदिनु न। हजुर, विशेष आज हामी डेपुटेसन दिन आएको हो रिगार्डिङ यो जति पनि हाम्रो सिटिजन्सहरू डिलिट भएको छ, उहाँहरूको डिलिटको लागि धेरै प्रब्लम भइरहेको छ र उहाँहरूले के हामीलाई एउटा एसोरेन्स दिनु पर्यो कि अब उहाँहरूको डिलिट भएको चाहिँ के हुन्छ यहाँबाट। अब एउटा डेपुटेसन दिएको छौँ र जति पनि डिलिट भएको नामहरू चाहिँ डिलिट नहोस् र हाम्रो डेपुटेसनमा हामीले सबै पञ्चायतको चेयरम्यान, तपाईँको म्युनिसिपालिटी चेयरम्यान, सबै पञ्चायत मेम्बर्सहरू हामी जति पनि छौँ, हामी यहाँ आएर एउटा डेपुटेसन चढाएको छौँ। डेपुटेसन बमोजिम हाम्रो काम गरिरहेछ भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
कार्यालयसम्मै पुग्न सक्नु भएन नि, कार्यालयसम्मै पुग्न सक्नु
होइन, अब 144 छ भन्यो, रेस्पेक्ट गर्नु पर्यो। उहाँहरूको पनि ड्युटी हो, हामीले रेस्पेक्ट गर्नुपर्छ। तर डिएम साहब हाम्रो हो, हाम्रो डिएम साहब हो, हाम्रो डिस्ट्रिक्टको म्याजिस्ट्रेट हो, हामी पनि पब्लिक रिप्रेजेन्टेटिभ, हामीलाई पनि भेट्नु दिनुभएको भए हामीले धेरैवटा कुरा जनाउन सक्थ्यौँ इन पर्सन।
के समस्या भइरहेको छ?
समस्या किन छैन? तपाईँहरूले एकपल्ट as a media house, responsible media, तपाईँहरू गएर एकपल्ट सर्वे गर्नुहोस्, त्यो डिलिट हुने फ्यामिलीमा कस्तो भइरहेको छ, उनीहरूको नानीहरूको भविष्य कहाँ पुग्यो, एकपल्ट तपाईँहरूले पनि एकपल्ट हेरिदिनुहोस्। यसमा रुन्दैछ, सबै रुन्दैछ।
तपाईँले के अपिल गर्नुहुन्छ?
अपिल यही हो, जति पनि डिलिट भएको छ उहाँहरूको नाम चाहिँ वापस हुनुपर्छ, किनभने उहाँ खाँटी सिटिजन हो इन्डियाको र दार्जिलिङको उहाँहरू मानुस हो। हाम्रो खाँटी सिटिजनको नाम कसरी डिलिट हुँदैछ, यो उहाँहरूले हेरिदिएको हुनुपर्छ।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
मुर्दाहरू भयो, यहाँ मरेको मुर्दा भयो। हामीले 144 को कारणले गर्दाखेरि चाहिँ अझै हामीले मान्छे ल्यायौँ न, हेर्नुहोस् नआउँ भन्यौँ। यहाँ पार्टीबाजी राजनीतिको कुरा आउँदैन, यहाँ मान्छे मर्दैछ डिलिट। हेर्नुहोस्, यहाँ कुनै प्रकारको पार्टीबाजी कुरा होइन यो। तर जब एउटा मान्छेको न्यायसङ्गतको कुरा आउँछ त्यति बेला कसैले नोटिस नपाइकन एकैचोटि डिलिट भएको छ, यो के हो? नम्बर 1, कतिजनाको नोटिस आयो गएर बुझाउँदाखेरि हेरिङ नभइकन डिलिट भएको छ। यहाँ बाउ आमा नभइकन छोराछोरी कहाँबाट आयो? छोराछोरीको आइरहेको छ। कतिजनाको दुईजना छोरा आमा र बाउ चारजनाको परिवारमा तिनजनाको आइरहेको छ, एउटा नानी कहाँबाट आयो त्यो? कोही बेला यसरी काटिँदैछ। प्रत्येक चिजमा योपालि यिनीहरूले हदसे ज्यादा गरेर गएको छ। त्यसले गर्दाखेरि हामी विशेष गरेर इसिआईलाई एउटा हामी के भन्नु चाहन्छौँ भने, इसिआईलाई के भन्नु चाहन्छौँ भने हामी तपाईँले तुरुन्तै दार्जिलिङमा हेरिङको प्रबन्ध मिलाउनु पर्छ। प्रत्येकजनाले हेरिङ गरेकै हुनुपर्छ, गरेकै हुनुपर्छ यो हेरिङ। तपाईँले इसिआईले गाउँ गाउँमा बुथ लेभलमा मान्छेलाई लगाएर, अफिसर लगाएर हेरिङ गरोस्, हामी दिन्छौँ प्रुफ, हामी कहाँको हो। तिमीले यस्तो प्रकारले गरेको छौ। 2002मा एउटा कुरा सिम्पल छ, हेर्नु, इसिआईले के भनेको थियो, 2002 कट अफ इयर भनेको थियो। 2002मा जसको नाम आयो त्यसको बाउ आमाको नाम चाहिँदैन भनेको नि त। अन्त 2002मा हाल्नेहरूको फेरि बाउ आमाको डकुमेन्ट्स किन खोज्दैछ?
1987मा जो जन्म्यो, 1987देखि अगाडि जो जन्म्यो त्यसको डकुमेन्ट्स केही चाहिँदैन, भोटर लिस्टमा नाम भएछ भनेर बर्थ सर्टिफिकेट माग्दैछ भने, एडमिट कार्ड माग्दैछ भने 1986मा जन्मिएको बाउआमा किन खोज्दैछौ तिमीले? अरे बाजेको डकुमेन्ट्स डल्लै बुझाउँदैछ, 1966को डकुमेन्ट्स डल्लै बुझाउँदैछ भने तिमीले आज गएर फेरि डिलिट गर्यो। सबै एआई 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 मात्रै भनेर हुँदैन। तिम्रो हात भाँचेको छैन, तिमीले अनलाइन होइन, तिमीले अफलाइन गरेर देऊ हामीलाई। यहाँ अफलाइन गर, यहाँ इसिआईले अफलाइन गर। तिमीले जति बेला पाए त्यति बेला तिमीहरू बिजेपीका एजेन्टहरू धारधारी नगर दार्जिलिङमा, यहाँनिर धारधारी नगर। भोलिको दिनमा सानो कुरो सल्क्यो भने यसको डल्लै रेस्पोन्सिबिलिटी राजु विष्ट र इसिआई हुन्छ। यहाँ हेर्नुहोस्, हामी जब मर्दैछौँ हामी पनि कसैलाई फेरि छोड्दैनौँ, याद गरेर राख्नु।
तर बिजेपीले त भन्दैछ नि भागो प्रमुखले चुनावको टाइममा एसआइआरको नाममा राजनीति गर्नु खोज्दैछ भनेर।
भागो प्रमुखको कुरा आउँदैन यहाँ। यो भागो प्रमुखले त जग्गा जग्गामा हेल्प सेन्टर राखेर हेल्प गरिरहेको छ। एकछिन, तिम्रो बिजेपीको सरकारले कहाँनिर राख्यो? राजु विष्टले 15 दिन
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
म रिजाइन गर्छु भनेको आज कहाँ छौ, कहाँ गयौ तिमी? दार्जिलिङमा आउने बाटो अगाडि हामीलाई बुझाउ, नभए रिजाइन झट्ट गर्नुपर्छ, नभए नेक्स्ट टाइमदेखि दार्जिलिङ आउने कालो झन्डाको सामना गर्नुपर्छ तिमीले भनेको छौँ हामीले। हेर, हामी के पनि जान्दैनौँ, हामी के पनि जान्दैनौँ, हामी कहाँको हो, हाम्रो यो इन्डियाबाट भोटर लिस्ट काटिन्छ भने हामी कहाँको हो, हामी कसको छोराछोरी, मेरो आमा र बाउको नाम चाहिँ नि इसिआई र राजु विष्टले बताउनु पर्छ है, पहिले बताउनु पर्छ। हाम्रो यहाँनिर प्रत्येकजनाको हाम्रो नाम हुन्छ नि डिएनए टेस्ट गर आइज, डिएनए टेस्ट गर्नु आइज यहाँ। मेरो बाजे बोजू कहाँ, बाजे बोजू कहाँ आइज डिएनए टेस्ट गर। यसै बिचमा भोटर लिस्टमा नाम काट्दै तमासा देखाउँदै यहाँनिर हुँदैन। यो खास सबै कुरो 2026को यो बङ्गालको विधानसभा चुनाव हेरेर जुन प्रकारले गर्दैछ त्यसले गर्दाखेरि चाहिँ हाम्रो भोटर लिस्टमा नाम काटेको छ। हामी मान्दैनौँ। हाम्रो झट्टैभन्दा झट्टै योपालि हेरिङ हुनुपर्छ। इलेक्सन आउनुभन्दा अगाडि हेरिङ गरेर हाम्रो सबै भोट हाल्नु पाउनुपर्छ, अन्तर्भुक्त हुनुपर्छ।
भएन भने चाहिँ
आएन भने 2026को इलेक्सन अगाडि हाम्रो भोटमा नाम आएन भने हामी कुनै पनि हदसम्म गर्नु रेडी छौँ।
नैना कलराई मेरो नाम। मेरो टकबर सेकेन्ड डिभिजन लिम्बू बस्ती भन्छ, म उहाँ त्यहाँबाट हो।
के भयो,
मेरो चाहिँ डिलिटेड भएको, मेरो चाहिँ अब सबै भएको डकुमेन्ट्स बुझाइसकेँ मैले, मेरोमा डकुमेन्ट्स केही पनि छैन।
के बुझ्नु भयो
अब चाहिँ मैले के बुझाउनु? हेर्नुहोस्, मेरो पापाको 2002मा भोट लाउनु भएको थियो, त्यो ल्याउनु भन्नुभयो, त्यो पनि ल्याएँ मैले, त्यो पनि ल्याएँ, सबै ल्याएँ, पापाको भोटर आइडीहरू पनि ल्याएँ है। त्यहाँदेखि चाहिँ अब उपरान्त चाहिँ मैले के चाहिँ बुझाउनु पर्ने? अब त्यो चाहिँ मैले कोहीलाई क्वेसन गर्नु, तपाईँहरूले चाहिँ हामीलाई होइन कि तपाईँहरूले चाहिँ राजु विष्टलाई क्वेसन गर्नुहोस्, किनभने उहाँहरू चाहिँ हाम्रो संसद हो। संसदलाई किनभने हामीले भरोसा गरेर सबैले भोट लगाएको हो नि त, उहाँलाई त जितेर जानुभएको यहाँ त। उहाँ चाहिँ यति बेला हामीसँग हुनुपर्थ्यो, किनभने हाम्रो दुःख चाहिँ उहाँले भन्नुभएको थियो एकजनाको भोट काट्यो भने पनि म अगाडि उभिन्छु भनेर भन्नुभएको थियो। म चट्टान जस्तो भएर के ऊ साँच्ची नै चट्टान मात्रै हो, बोल्नु नसक्ने चट्टान हो, उहाँ चाहिँ बोल्नै नसक्ने चट्टान हो। उहाँले चाहिँ रिजन गरेर के देखाउनु पर्छ, किनभने चाहिँ हामी चाहिँ एकदम निमुखा जनता हो, निमुखा जनता हो, बोल्नै नसक्ने तल्लो ग्राउन्ड लेभलको हो। हामी एउटा कमानमा काम गरेर खटी खाने मान्छे हो हामी चाहिँ। हामी भोलिको दिनमा कहाँ जानु? भोलिको दिनमा आज बाउको खोज्दैछ, आज उनीहरूले उयो खोज्दैछ, बाउको खोज्दैछ, भोलिको दिनमा मेरो आमाको खोज्दा मैले मेरो छोरालाई के चाहिँ डकुमेन्ट्स देखाउनु? भोलिको दिनमा मेरो पनि खोज्ला, त्यति बेला मैले कसरी देखाउनु? म कहाँ जानु? मैले कहाँ भोट लगाएको थिएँ अहिलेसम्म?
तपाईँले? अपिल चाहिँ गर्नुभयो कि भएन?
अपिल पनि गरेको छु, अन्त फर्म 6 पनि भर्नु भन्यो, त्यो पनि भरेँ। अब फर्म 6ले के मान्यता त्यतिकै पाउला त?
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
अहिलेको भोटर आइडीले जतिकै मान्यता पाउला?
त्यो दिनमा मान्यता पाउला त भोलिको दिन पनि एसआर भएर जान्छ। त्यतिको दिनमा पनि त्यो मेरो त्यो आइजु 26मा गरेको भोटर आइडीले मान्यता पाउँछ र? पाउँदैन नि त। किनभने हामीलाई चाहिँ यही भोट चाहियो, यही आइडी चाहियो, किनभने त्यही आइडीले चाहिँ हामीलाई काम गर्छ। यहाँदेखि उपरान्त त्यो जुन उहाँहरूले फर्म 6 भन्नुहुँदैछ त्यो फर्म 6ले त हामीलाई काम गर्दैन, किनभने त्यो लाटालुटीले बुझ्ने कुरा हो। त्यो चाहिँ नयाँ 26देखि भोलि पर्सि एसआर हुँदा पनि फेरि हामीले हाम्रो नानीहरूले दुःख पाउनु, हामीले दुःख पाउनु भएन नि त। किनभने यहीँ भोट लाएर यहीँ बसेर यहाँकै खाटी नेता, यहाँकै खाटी हामी चाहिँ जनताहरू ग्राउन्ड लेभलकोहरू हामीले एउटा आशा भरोसा भनेको को माथि गर्नु? आज हामीले कसलाई चाहिँ भन्नु, कहाँ गएर चाहिँ गर्नु? यति साह्रो रुको छौँ, राति निन्द्रा धरी लागेको छैन, खानु न बस्नु, कहाँ जानु होला, के गर्नु होला, भोलिको दिन के होला हामीलाई? आज भन्दैछ नि यो के भन्छ फर्म 6हरू भर्नु भनेर, भोलिको दिनमा हुँदैन, डिलिटेडहरूलाई हुँदैन हुँदैन भनेर के गर्नु, हामी कहाँ जानु, को बोलिदिन्छ हाम्रो लागि? हजार हजारजना डिलिटेड भएर यो चाहिँ जो हामीलाई बनाइदिएको हुनुपर्छ। हाम्रो त जुन थियो हामी फर्म 6हरू पनि भोट दिउँ, त्यसमा विश्वास छैन हामीलाई, फर्म 6मा विश्वास छैन हामीलाई। हामी नयाँ होइन, हामी फर्म 6 भोट दिएन, हामीलाई चाहिँ त्यही चाहिन्छ, जुन थियो भोटर आइडी त्यही चाहिन्छ हामीलाई चाहिँ। हामीलाई त त्यही गरिदिनुहोस्, तपाईँहरूलाई एकदम नम्र निवेदन छ, गरिदिनुहोस् हामीलाई, तपाईँहरूको मार्फत मिडियाहरूको मार्फत सबैले हेर्नुहोस्, हामीलाई चाहिँ गरिदिनुहोस्, न्याय चाहियो। हामी चाहिँ यहाँकै हो, कहीँको पनि होइन। भोलिको दिनमा हामीले दुःख नपाउँ, आज यत्रो दिन दुःख पायौँ हामीले।
पहिल्यै इस्यु गरिदिएको भए, प्यारेन्ट्सहरूको पहिल्यै इस्यु गरिदिएको भए हामीलाई दुःख हुन्थेन। अहिले चाहिँ बाउ आमाको पहिलाको खोज्छ, पहिला 2002मा चाहिँ किन खोजेन? त्यति बेला अहिलेसम्म त हामीले बनाइसक्थ्यो नि त। अहिले त आएर कहाँबाट आएर बाबाकोले, आमाकोले, बाजेकोले, बोजूकोले त्यति बेला तिमीहरूले किन बनाइदिएन? त्यति बेला तिमीहरूले किन इस्यु गरेन? त्यति बेला तिमीहरूले किन बनाउनै पर्छ भनेर कम्पलसरी गरेन? र आज किन खोज्दैछस्? जब हामी फेरि अब बनाउनु जाँदाखेरि चाहिँ यो ले त्यो ले यो ले भन्छ। त्यसो भनेर अहिले हामीलाई इस्यु गराइदिए, अहिले हामीलाई डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट सबै इस्यु गराइदिए, हामी बनाउँछौँ। तर 2002मा तिमीहरूको मुखमा के बसेको थियो? त्यति बेला गभर्मेन्ट अन्ध थियो, 2002मा गरेको थियो रहेछ। अहिले 26मा खोज्छस्? कहाँबाट ल्याउनु त? तिमीहरूले दिए पो हामी देखाउनु, तिमीहरूले दिएको छैन त हामी कहाँबाट देखाउनु? त्यति बेला बनाउनु पर्छ, तिमीहरूले चाहिँ किन भनेन? र अहिले चाहिँ ले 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 भन्छ। अब कहाँ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
ल्याउनु?
यहाँ त बराजुसम्म नाम थाहा छ, सोध्नु
बाजे छुच्चुसम्म छ।
अब हेर्नुहोस्, हेर्नुहोस्, म भन्छु, म मेरो छोराछोरीको भोटमा नाम आएको छ, त्यो छोराछोरीलाई जन्म दिने म आमा म हो, मेरो आमा बाउको नाम छैन, आमा बाउको नाम छैन, छोराछोरीको नाम आएको छ। हेर्नुहोस्, हामीले कसलाई चाहिँ खोज्नु? अब यिनीहरूले फर्म 6 भोट, फर्म 6 भोट भन्दैछ। हामीले पहिला जो डकुमेन्ट्स बुझाएको थियो फर्म 6 भोट त्यही डकुमेन्ट्स बुझाउनु पर्छ। फेरि त त्यो हाम्रो त आउँदैन नाम त। अन्त मेरो छोरा र छोरीको चाहिँ आउनु अरे, मेरो बुढा र मेरो चाहिँ नाम डिलिट हुनु अरे, यो चाहिँ के हो भन्नुहोस् न? त्यो छोरा र छोरीलाई जन्म दिने चाहिँ को भन्नुहोस्?
यहाँ बोजू चाहिँ कहिलेदेखिको? हिजो अस्ति आएको बोजू, बोजू हिजो अस्ति आएको हो, भर्खर जन्मेको आएको बोजू, फर्म 6 भरेर भर्खर जन्मेको बोजू।
हामी आँखा रुँदै रुँदै कुनै काम काटेर
लु यहाँ हेर्नुहोस् बोजूहरू, यी भोट हालेको यहाँ रहेछ। यी
बिचराले भोट हालेर
यस्तो बोजूहरूको लु हेर।
नानीहरू साह्रो पर्यो, नाति नानीहरू खै अब हामी सबै बुझाइदियो,
तपाईँले के के बुझाउनु भएको थियो?
डकुमेन्ट्सहरू डल्लै बुझाउँछ, पेटी पनि नाम आएन। अब फेरि फर्म 6 भोट भन्दैछ, फर्म 6 भोट पनि फेरि
काटेको छ,
उहाँले 18 वर्षदेखि भोट लाएर सतत
डकुमेन्ट्सहरू बुझाउनु पर्यो, नाम आउँदैन।
कारण चाहिँ के
75 वर्ष पुगिसक्यो, तर पनि
कारण केही पनि छैन। अब हामीले पहिला भोट के अरे डकुमेन्ट्सहरू बुझाउनु लाग्यो, डकुमेन्ट्स बुझायो, अब अहिले पनि डिलिट भएर आयो। फेरि फर्म 6 भोट भन्दैछ, फर्म 6 भोट्नु पर्ने त त्यही डकुमेन्ट्स हामीले बुझाउनु पर्यो, फेरि त आउँदैन हामीलाई। आउँछ हाम्रो फोन, हाम्रो नाम भन्दैछ। अब मेरो के भएको छ, मेरो छोरा र छोरीको नाम आएको छ, मेरो र मेरो बुढाको नाम छैन। अब त्यो छोरा र छोरीलाई जन्म दिने को?
म र मेरो बुढा हो। मेरो छोरा र छोरीको नाम आउने, आमा बाउको नआउने अरे। यो त कस्तो अत्याचार हो भन्नु त लु।
हाम्रो छोरीको नाम आउनु अरे, घरको दाजु भाइ फ्यामिली आमा बाउको नाम डल्लै आउनु अरे, मेरो मात्रै काटिनु अरे।
अन्त हामी त कहाँबाट आएको भन्नुहोस् त लु। नेपालकोबाट आउनेहरूको नाम आएको छ, हामी यहीँ बस्नेहरूको आएको छैन।
नआएको छ, सबैको आएको छ। नेपालीहरू नेपालबाट आउनेहरूको डल्लैको आएको छ, यहाँको खाने मान्छेको एउटा छैन।
हेर्नुहोस्, अन्त हामीलाई के गर्नु भन्नुहोस् त लु।
के गर्नु?
हाम्रो यहाँको मान्छेको नाम छैन।
एउटा छैन।
यहाँ हेरेसमेन्ट यति बेला राजु विष्ट किन बोल्दैन?
बोल्दैन राजु विष्टले त एकजना मान्छेको नाम काट्यो भने पनि म अगाडि उभिएर बोल्छु आउँछ।
राजु विष्ट यति बेला किन बोल्दैन? भोट माग्नु त भनेको थियो,
ऊ चाहिँ किन नबोलेको? त्यत्रो 20 वर्ष बिताएर हामीले कहाँ पुऱ्यायो?
भोट माग्नु आउँदा त गल्ली गल्ली हिँडेको हो।
ऊ त आज हाम्रो लागि उभिदिनु पर्ने हो।
यति बेला जसको डिलिट भएको छ यति बेला आएर बोल्नु पर्थ्यो। अहिले किन रिजाइन दिनुपर्छ?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।